प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। दोलखामा परम्परागत खड्ग जात्रा हर्षोल्लासका साथ मनाइयो। तराईका विभिन्न ठाउँमा निकालिएका दुर्गा झाँकीको विसर्जन। झापाका 9 स्थानीय तहलाई रबर जोन घोषणाको 5 वर्ष पूरा, उत्पादकत्व बढे पनि क्षेत्र विस्तार भएन। देशभरका 18 वर्षमाथिका बाल बिज्याइँकर्तालाई बाँकेको नौबस्तास्थित कारागारमा राख्न सुरु, कर्मचारी व्यवस्थापनमा भने समस्या। र पाल्पाका बोटे माझी समुदायका युवा स्वरोजगार बन्दै परम्परागत पेसाबाट व्यवसायमा लागेपछि जीवनस्तरमा सुधार। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक इलामको प्रसिद्ध माई पोखरीको प्रचार नहुँदा अपेक्षाकृत पर्यटक नपुगेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। विजयादशमीको भोलिपल्ट दोलखा बजारमा परम्परागत खड्ग जात्रा मनाइएको छ। सेतो दौरा, जामा र फेटा गुथेर जमराको माला लगाएका खड्गधारीहरू नाच्दै मन्दिर र मूर्तिहरूको प्राचीन सहर घुम्ने परम्परागत खड्ग जात्रा हर्षोल्लासका साथ मनाइएको हो। प्राचीन सहर दोलखाका मन्दिर, टोल र डबलीहरूमा टोल टोलमा निस्केर खड्गधारीहरूले दानवहरूसँग युद्ध गरेको अभिनय गरे। आफ्नै भूमिका अनुसार नाच्दै अघि बढेको रोचक दृश्य र प्राचीन युद्धको कला कौशल हेर्न बाक्लै चहल पहल थियो। जात्रामा अभिनयकर्ता मध्ये मूल खड्गधारी र उनका अङ्गरक्षक अघि अघि हुन्छन्। त्रिपुरा सुन्दरी भगवतीले नाबालक छोरा बटुक भैरवलाई घण्ट, डमरू, खड्ग थमाई रागोको आन्द्राको माला लगाएर युद्धमा सामेल गराएको रोचक नाच पनि यो जात्रामा देख्न पाइन्छ। दशैंका बेला कपिलवस्तुको विभिन्न ठाउँमा निकालिएका दुर्गा झाँकी बुधबार विसर्जन गरिएको छ। कहीँ घटस्थापना र कहीँ सप्तमीका दिनदेखि श्रद्धालु भक्तजनले दुर्गा मूर्तिको झाँकी निकालेका थिए। कपिलवस्तु नगरपालिकामा निकालिएको दुर्गा झाँकी रामघाट र जमुवार खोलामा सेलाइएको छ। त्यस्तै वाडगंगा नगरपालिका र कृष्णनगरमा निकालिएको झाँकी लक्ष्मणघाट र सुरही खोलामा सेलाइएको छ। बाजागाजा र धार्मिक गीत बजाई नाच्दै जिल्लाका 10 स्थानीय तहमा निकालिएका 329 दुर्गा झाँकी सेलाइएको प्रमुख जिल्ला अधिकारी शङ्करहरि आचार्यले बताएका छन्। दुर्गा भवानीसँगै राक्षस, बाघ, गणेश, लक्ष्मी, सरस्वती, शिव र कार्तिकेय लगायतका मूर्ति पनि विसर्जन गरिएको थियो। सदरमुकाममा मात्र 25 बढी दुर्गा झाँकी निकालिएको थियो। देशभर अग्रजबाट टीका लगाएर आशीर्वाद थाप्ने क्रम जारी छ। गाउँ तथा सहर बजारमा टीका लाउन आउजाउ गर्नेहरूको भिड छ। टीका लगाउन कोसेली बोकेर जाने चलन छ। घर घरमा अग्रजबाट टीका लगाएकाहरू अलि टाढा रहेका आफन्त र अग्रजलाई भेट्न जाने क्रम जारी छ। माइती ससुराली जानेको लर्को धेरै छ। टीका लगाउन आउजाउ गर्नेहरू नजिकमा पैदल हिँडेका छन् भने टाढाकाले सवारी साधन प्रयोग गरेका छन्। सडकमा प्रशस्त सवारी साधन कुदेका छन्। स्थानीय प्रशासनले दशैंलाई शान्तिमय बनाउन सुरक्षा व्यवस्था मिलाएको छ। हामीसँग बाँकी नै छन्। इलामको प्रसिद्ध माई पोखरीको प्रचार नहुँदा अपेक्षाकृत पर्यटक पुगेनन्। स्थानीय सरकारले सक्रियता नदेखाएको गुनासो। र देशभरका 18 वर्षमाथिका बाल बिज्याइँकर्तालाई बाँकेको नौबस्तास्थित कारागारमा राख्न सुरु, कर्मचारी व्यवस्थापनमा भने समस्या।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ झापाले 9वटा स्थानीय तहलाई रबर जोन घोषणा गर्यो। झण्डै 95% रबर आयात हुने भएकोले आयातलाई प्रतिस्थापन गर्ने उद्देश्यले जोन घोषणा गरिएको हो। घोषणा गरेको 5 वर्ष पुगे पनि क्षेत्र विस्तार हुन सकेको छैन।
गोरखकाली रबर उद्योग स्थापनासँगै झापामा पनि रबर खेतीको लहर चल्यो। 2052 सालताका झापा बुद्ध शान्ति 3 का शान्तिराम बास्तोलाले पनि आफ्नो 1 बिघा जमिनमा रबरको बिरुवा रोपे। गोरखकाली रबर उद्योगले किसानलाई सहयोग गर्दै रह्यो, तर गोरखकाली नै सङ्कटमा परेपछि छोडेर हिँड्यो। ठुलो भएको रुख काटेर बिक्री गर्न खोजेका थिए, बिक्री भएन।
तर अहिले त्यही रबरबाट मनग्गे आम्दानी गरिरहेका छन्।
यसमा जनशक्ति पनि कम लाग्ने, कम खर्च हुने, समयको पनि बचत हुने र बढी से बढी आम्दानी लिन सकिने अरू खेतीको अनुपातमा। अब हाम्रो यो एरिया अलिकति भौगोलिक दृष्टिकोणले पनि जङ्गली जनावरले हामीलाई अलिकति चाहिँ असर गर्ने भएकोले गर्दा यो जङ्गली प्रकोप हुने ठाउँमा चाहिँ रबर खेती अझ राम्रो हुन्छ। र त्यसमा पनि तपाईँको धान खेतीदेखि बाहेक अलिकति सुक्खा ठाउँ छ, अलिकति डाँडो ठाउँ छ भने यसमा चाहिँ रबर खेती एकदम उपयुक्त हुन्छ।
सरकारले रबर जोनतर्फ 2 करोड 17 लाख रुपैयाँ विनियोजन गरेकोमा 1 करोड 62 लाख रुपैयाँ मात्र खर्च भएको छ। उत्पादकत्व वृद्धि र क्षेत्र विस्तार मुख्य उद्देश्य हो। उत्पादकत्वमा उल्लेख्य वृद्धि भए पनि क्षेत्र विस्तार हुन सकेन।
75-76मा चाहिँ भएको थियो। हामीले क्रप कटिङ गरेर हेर्दाखेरि 2.1 मेट्रिक टन प्रति हेक्टर थियो भने अहिले उत्पादकत्व चाहिँ 3.37% रहेको छ।
जोनले सिँचाइ, कटिङ, मेसिनरी औजारमा अनुदान प्रदान गरेकोले गुणस्तरमा सुधार भएको उद्योगीको भनाइ छ। विदेशी रबरभन्दा गुणस्तर उच्च रहेको छ। तरलमा लेटेक्स र ठोसमा सिट उत्पादन हुँदै आएको छ।
क्वालिटीमा सुधार चाहिँ आयो, किनभने जोनले मेसिनहरू के अरे रबर किसानलाई केही अनुदानमा, जस्तो कोही मेसिन अहिले मोटामोटी 50% अनुदान, 50% अनुदानमा, अनि केही चाहिँ पहिले 85%सम्म अनुदान दिएको थियो। त्यसले गर्दाखेरि क्वालिटीमा सुधार आएर त्यो धन्न जोगिएको छ यति, नभएदेखि यो पनि रहने थिएन होला।
रबरबाट 50,000 प्रकारका वस्तु निर्माण हुन्छन्। 95% रबर आयात हुन्छ। आयातलाई प्रतिस्थापन गर्न हैसियत बिग्रेको वन, खाली जमिन, खोला किनारमा रोपण गर्नु जरुरी छ। यसमा स्थानीय तहको प्रमुख भूमिका रहनेछ। कान्तिपुर समाचारका लागि गणेश मानुकिया, झापा।
सरकार देशभरका 8वटा बाल सुधार गृहमा रहेका 1100 भन्दा बढी बाल बिज्याइकर्तामध्ये 18 वर्ष उमेरमाथिकालाई बाँकेको नौबस्तास्थित कारागारमा राख्न थालेको छ। गृह मन्त्रालयले अति साँघुरा बाल सुधार गृहबाट स्थानान्तरण गर्नुपर्ने र उमेरले युवा अवस्थामा पुगेका बाल बिज्याइकर्तालाई नौबस्ताको नयाँ बाल सुधार गृहमा पठाउन थालिएको हो।
बाँके लगायत देशभरिकै बाल सुधार गृहमा पटक पटक तोडफोड र आगजनी हुँदै आएपछि सुरक्षा चुनौती चुलिए लगतै यहाँ नयाँ सुधार गृह सञ्चालनमा ल्याइएको हो। बाँकेको जयन्दु बाल सुधार गृहमा असोज 4 गते राति बाल बिज्याइँकर्ताहरूबीच भएको झडपमा एकजनाको मृत्यु समेत भयो। सुधार गृहका प्रमुखले ग्याङ फाइटको अवस्था आउन थालेको जानकारी दिँदा समेत प्रशासनले अप्रिय घटना रोक्न सकेन। यसै क्रममा गृह मन्त्रालयले सुरक्षा दृष्टिले स्थानान्तरण गर्नै पर्ने अवस्थाका बाल बिज्याइँकर्तालाई बाँकेको नौबस्ता स्थित भर्खरै सञ्चालनमा आएको कारागारमा राख्न थालेको हो। सुरक्षित र व्यवस्थित मानिने यो कारागार 1500 कैदीबन्दी क्षमताको छ।
बाल विजयमा परेका 18 वर्षभन्दा बढी, 18 देखि 20 वर्ष बीचका नेपालभरि जति पनि छन् ती सबैलाई यही कारागारमा एउटा ब्लकमा ल्याएर उनीहरूको व्यवस्थापन हुन्छ।
भक्तपुर, पर्सा र रूपन्देही सहित झडप भएका जिल्लाका बाल सुधार गृहका बाल बिज्याइँकर्तालाई चरणबद्ध रूपमा यहाँ सार्ने योजना गृह प्रशासनको छ। जयन्दु बाल सुधार गृहका कम्तीमा 100 जनालाई स्थानान्तरण गर्ने बारेमा छलफल भइरहेको छ। यो नयाँ कारागारको सुरक्षार्थ नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका गरी 55 जना सुरक्षाकर्मी तैनात छन्।
अहिले तत्काल चाहिँ अलिक गाह्रो नै छ सिचुएसन। जस कर्मचारीहरू चाहिँ आएको छौँ, अरू व्यवस्थापन पक्ष चाहिँ अलि कमजोर नै छ।
नयाँ भौतिक पूर्वाधार, नयाँ संरचना र नयाँ सुरुवात भएको हुनाले ती सुविधाहरू अहिले नै पर्याप्त मात्रामा छैनन्। त्यसको लागि हामी क्रमिक रूपमा ती व्यवस्थापकीय पाटाहरू सुधार गर्दै जान्छौँ।
नौबस्ताको कारागारमा खाने, बस्ने र सिपमूलक तालिम गर्ने ठुल्ठुला कोठाहरू छन्। भेटघाट गर्ने प्रतीक्षालय पनि छन्। बन्दी राख्ने भवनका कोठाहरू चिसो र तातो नहुने गरी निर्माण गरिएका छन्। शौचालय र स्नान गृहको राम्रो व्यवस्था छ। नेपालगञ्जदेखि करिब 30 किलोमिटर उत्तरमा पर्ने यो कारागारमा बन्दी बस्ने ठाउँ मात्र होइन, सुरक्षा पोस्ट र प्रशासनिक काम गर्ने कक्ष पनि छन्, तर आवश्यक पूर्वाधार छैनन्।
यहाँको 4वटा ब्लक मध्ये एउटा ब्लकमा बाल बिज्याइँकर्ताहरूलाई राखिएको छ। अन्य ब्लकमा कैदीबन्दीलाई राखिने भएको छ। त्यसका लागि गृह प्रशासनका अधिकारीले गृह मन्त्रालय र कारागार विभागसँग परामर्श गर्न थालेको बताएका छन्। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नौबस्ता, बाँके।
पाल्पाका विभिन्न स्थानमा बसोबास गर्ने बोटे माझी समुदायका युवा पुस्ताले जीवनशैली बदल्दै लगेका छन्। कालीगण्डकी नदी आसपास बसोबास गर्ने बोटे माझी समुदायका युवा जीविकोपार्जनका माध्यम पनि बदलेका छन्। विगतमा माछा मार्ने, डुङ्गा चलाउने तथा निमेक गर्ने यो समुदाय अहिले नयाँ नयाँ पेसा तथा स्वरोजगारमूलक व्यवसायमा जोडिँदै गएका छन्।
पाल्पाको बङ्नासकाली गाउँपालिका 6 एमघा दर्पुकका कतिपय बोटे माझी युवा ट्र्याक्टर चालक छन्। कतिपयले ट्र्याक्टर किनेर व्यापार व्यवसाय गरेका छन्। कालीगण्डकी नदीमा माछा मारेर गुजारा चलाउन नसकेपछि कतिपय युवा गुजाराका लागि भारत र केही तेस्रो मुलुक पनि पुगेका छन्। यहाँका युवा निर्माण कामदार तथा मिस्त्रीका रूपमा काम गर्न थालेका छन्। महिलाहरू पनि कतिपयले बाख्रा पालन गर्छन्, तर केही अझै पनि ज्याला मजदुरी गर्न छाडेका छैनन्। केही युवा अहिले पनि 2-3 महिना माछा मार्न व्यस्त हुन्छन्। अहिले विकासको गतिसँगै नयाँ नयाँ पेसा व्यवसायमा जोडिने क्रमले आर्थिक अवस्थामा पनि सुधार भएको छ।
दाइहरूले भान्जाहरूले ट्र्याक्टर स्याक्टर लिनुभयो, गाउँमै काम गर्नुभएको छ अहिले। धेरैजसो त बाहिरतिर जानुभयो।
6 कक्षा पढेर छाड्ने युवाहरू अहिले एसईई +2 स्नातकसम्म अध्ययन गर्न थालेका छन्। छेर्लुङ, दैलातुङ र दर्पुकका बोटेमाझी समुदायमा पढ्नुपर्छ भन्ने भावना विकास भएको छ। दर्पुककी रूपा बोटे स्नातक चौथो वर्षमा अध्ययन गर्ने सँगै बोटे समुदायको बालबालिकालाई जम्मा गरेर विद्यालय लग्ने र पढाउने गर्छिन्।
खासै केटाकेटीमा पढाइमा ध्यान पनि छैनन् अनि बाहिर बाहिर बगरहरू जाने गर्छन्। अनि मैले चाहिँ तिनीहरूलाई लिन जान्छु के।
पढेका बोटे माझी युवामा गाउँ र मुलुकमै बस्ने सोच भने अझै विकास भएको छैन। पढेका युवाहरू पनि भाषा सिक्ने र विदेश जाने सोच बनाउनु दुखद पक्ष छ। गाउँमा रोजगार नपाइने, स्वरोजगार भएर काम गर्दा पनि बजारकै अभाव भएपछि भारत वा तेस्रो मुलुक जाने सोच बनाएका छन्।
म पनि अहिले ब्याचलर जोइन हुने भन्ने सोच थियो, तर भएन। अब नेपालको परिस्थिति त्यस्तै भयो, ब्याचलर पढे पनि विदेशै जानुपर्छ भनेर म चाहिँ यत्तिकै घरमा एकछिन बसेँ, यो चाडपर्व आएकोसम्म बसेँ। अनि त्यसपछि म पनि केही भाषा पढेर बाहिर जाने सोच गरेछु।
राष्ट्रिय जनगणना 2078 का अनुसार कुल 147 जातजातिमध्ये बोटे र माझीको जनसङ्ख्या 1,22,610 रहेको छ, जसमा माझी 1,11,352 र बोटेको सङ्ख्या 11,258 रहेको छ। पाल्पा जिल्लाको बौगागुम्बाको छेर्लुङ, खानीगाउँको दैलातुङ, एमगाको दर्पुक, रम्भाको हुगी, रामपुरको दर्छा लगायतका स्थानमा बोटे 578 र माझी 345 जनसङ्ख्या रहेको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, बगनासकाली, पाल्पा।
प्रदेश विशेषमा पुनः स्वागत छ। सम्भावना भएर पनि धार्मिक, जैविक र पर्यटकीय महत्व बोकेको इलामको माईपोखरी क्षेत्रमा अपेक्षित पर्यटक पुग्न सकेका छैनन्। नेपालकै मध्य पहाडी क्षेत्रको पहिलो रामसार माईपोखरी क्षेत्रको प्रवर्धन हुन सके सन्दकपुर गाउँपालिका र इलाम नगरपालिकासँगै स्थानीयहरूलाई समेत लाभ पुग्नेछ।
डाँडामाथि पोखरी, हराभरा जङ्गल अनि जङ्गलभित्र पाइने विविध प्रकारका जलचर, वनस्पति र चराका कारण खोजकर्ताका लागि पनि माईपोखरी क्षेत्र अब्बल मानिन्छ। महादेव र पार्वतीको क्रीडास्थलको रूपमा धार्मिक महत्त्व बोकेको पोखरी हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीका लागि साझा आस्थाको केन्द्र हो।
यो माईपोखरी चाहिँ विशेष 9वटा कुनामा फैलिएको छ। यहाँ सम्पूर्ण यो तीनटा धर्मावलम्बीहरूले चाहिँ यसलाई विशेष प्राथमिकता साथ पूजाआजा गर्ने। अब यो हरिबोधिनी एकादशीमा पनि पूजा हुन्छ र यो वैशाख 1 गते पनि यहाँ प्रायः जस्तो पूजा गर्न आउँछ। विश्वकर्माको दिन पनि पूजा गर्न आउने गर्छ, तिजमा पनि पूजा गर्न आउने गर्छ। विभिन्न धर्मावलम्बीहरू यसरी पूजा, बुद्ध जयन्तीको दिन यहाँनिर आज पूजा हुन्छ।
माइपोखरी क्षेत्रमा पाइने गलैँचे झ्याउ अन्यत्र कतै नपाइने विज्ञहरू बताउँछन्। यस्तै लोपोन्मुख ठकठके, भ्याकुर, पहेँलो चिचिलकोटे, चाँचर पनि यस क्षेत्रमा पाइने गरेको छ। पोखरी वरिपरि विभिन्न प्रजातिका गुराँस, 16 प्रकारका सुनाखरी, 62 प्रकारका जडीबुटी, 3 प्रजातिका रैथाने माछा, 6 प्रजातिका उभयचर, 12 प्रजातिका सरीसृप, 14 प्रजातिका स्तनधारी र 300 प्रजातिका चरा पाइने तथ्याङ्क छ।
विश्वमा चाहिँ लोपोन्मुख प्रजातिका चराहरू पनि यहाँ पाइन्छ। चिचिलकोटे भयो, चिचिलकोटे अनि त्यस पछाडि होङ्रायो चराहरू पनि पाइन्छ। र यहाँनिर चाहिँ यो सिमसार क्षेत्र भएको हुँदाखेरि यहाँ विभिन्न किसिमका चाहिँ जडीबुटीहरू पनि पाइन्छ।
2008 अक्टोबर 28मा 1.8 हेक्टर पानीको भागसहित माइपोखरी क्षेत्रलाई रामसारमा सूचीकृत गरिएको हो। 2121 मिटरको उचाइमा रहेको माइपोखरी घुमघामका लागि आउनेहरू यहाँको अनेकन विशेषताका कारण मनमोहित हुने गरेका छन्।
हावापानी मिल्ने, धेरै राम्रो लाग्यो। आउनुपर्ने ठाउँ रहेछ एक फेर नेपालमा हुने मान्छेहरूले। नेपालीले आफ्नो देशको केही थाहै छैन, यति रमाइलो ठाउँ।
इलाम सदरमुकामबाट 13 किलोमिटर उत्तरमा रहेको माइपोखरीदेखि केही तलसम्म पक्की सडक निर्माण भइसकेको छ। पोखरीको 9वटा कुनामा नवदुर्गा देवीको वासस्थान रहेको विश्वास गरिने माइपोखरीमा ठुलो एकादशी सहित हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीको चाडपर्वमा दर्शनार्थीको बाक्लो घुइँचो लाग्ने गरेको छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.